यो हामीले कसरी गर्छौँ त, हजुरले बच्चालाई कसरी गर्नुहुन्छ भन्दाखेरि सुरुमा यसको लागि बच्चाको उमेर थाहा पाउनुपर्छ। क्लियर छ? एक नम्बरमा बच्चाको उमेर थाहा पाउनु पर्यो हजुरले। यो मुवा टेपले चाहिँ 6 महिनादेखि 5 वर्ष मुनिको बच्चाको मात्रै एसेसमेन्ट गर्न सकिन्छ। क्लियर भयो? सुरुमा हजुरले गर्दाखेरि के सोध्नु पर्यो? आमालाई बच्चाको उमेर सोध्ने। क्लियर भयो? कति महिनाको बच्चा? 6 महिनादेखि 5 वर्ष 59 महिनाको बच्चालाई चाहिँ यो टेपले हामीले नाप्न सक्छौँ। क्लियर भयो? सुरुमा है त, सुरुमै है त, सुरुमै 6 उमेर पत्ता लगाउने हो।
दिएको कुरालाई चाहिँ टिप्ने पनि गर्नुहोस् है, त्यसलाई त उहाँहरूलाई सजिलो हुन्छ है, सबैले टिप्नु
त्यति गरिसकेपछि हाम्रो त्यो उमेरको बच्चा पऱ्यो भने अब तयार हुनुहोस् है, अब तयार हुनुहोस् यसको प्रयोग गर्न है त। अब हेर्नुहोस्, यसमा कतिवटा रङ छ? कतिवटा रङ छ?
तिनवटा।
कमन, यस्तो भएन, सब जवान छ यार, केही भन्नु पर्दैन यार। कति कलर छ यसमा?
तिनवटा।
तिनवटा। त्यसरी भन्नु पर्यो, बोल्न पनि पर्यो, अनि बल्ल आउँछ। कति कलर छ? हो, पर्फेक्ट, यसरी बोल्न पर्यो के है त। हेर्नुहोस्, तिनवटा कलर छ, तिनवटा कलरको आफ्नै आफ्नै अर्थ छ है यसमा है। यो हरियोमा आयो भने बच्चा राम्रो, क्लियर छ। यो पहेँलोमा आयो भने शब्द अर्कै छ, तर तपाईँ हामी बुझ्ने भाषा कुपोषण सुरु भयो है भन्दाखेरि हामीले माम भन्छौँ, मोडरेट एक्युट मालन्युट्रिसन, मध्यम शीघ्र कुपोषण। तर तपाईँहरू सिम्पल सायद त्यो ब्याकग्राउन्ड नहोला, मध्य यो देख्ने बित्तिकै कुपोषण सुरु भइसक्यो भन्ने बुझ्छौँ। अर्को यो रातोमा आयो भने के हो? बच्चा चाहिँ अब जोखिममा छ भन्ने बुझ्छौँ। यसरी बुझ्नुहोस् है हाम्रो गाउँले भाषामा है त। यो हो। अब 6 महिनाको बच्चा छ भने हामी सिम्पल के गर्छौँ भन्दाखेरि यो जहिले पनि बायाँ हातमा नाप्छौँ। कुन हातमा नाप्छौँ?
बायाँ।
बायाँ हातमा। कुन हातमा?
बायाँ।
बायाँ हातमा है त। एकरूपताको हिसाबमा बायाँ हात नाप्छौँ। त्यही भएर बायाँ हात बच्चाको यसरी सर्लक्क नाङ्गो बनाउनु पर्यो। के गर्ने? नाङ्गो। यो बच्चाको चाहिँ हातको यहाँ भएको चाहिँ मसल र बोसोको मात्रा कति छ त्यो नाप्ने हो। यसरी लुगा माथिबाट नाप्ने होइन फेरि है। त्यो भएर बायाँ हात के हुनु पर्यो? नाङ्गो हुनु पर्यो। दायाँ हात चाहिँ यसरी हुँदा पनि हो। यो चिसो छ, अलिकति आमाले गाह्रो मान्नुहुन्छ, तर बच्चाको लागि, त्यो बच्चाको राम्रोको लागि हो। एकछिनमा तपाईँले गर्न सक्नुहुन्छ। यो बायाँ हात सर्लक्क नाङ्गो बनाउने, क्लियर छ?
छ।
नाङ्गो बनाउने, धेरै कुरा गरेकै छैन। उमेर पत्ता लगाउनु भयो, उमेर पत्ता लगाइसकेपछि बायाँ हात नाङ्गो बनाउने, 6 देखि 59 महिनाको छ भने है। अब के गर्ने? ल आउनुहोस् राजा, हजुर यता आउनुहोस्। मानव उहाँ बच्चा हो है। हेर्नुहोस्, अब सबैले त हेर्नुहोस्, मोबाइल हेर्ने होइन है। ल हेर्नुहोस्, अब उहाँ बच्चा हुनुभयो, हाम्रो 6 देखि 59 महिनाभित्रकै हो भने मैले के गर्छु, सर्लक्क यो हात चाहिँ आमालाई खोल्न लाउँछु है।
ओके सर। यहाँ लेखिरहेको छु।
यता हेर्नुहोस्, पहिला हेर्नुहोस्, टिप्ने होइन। त्यसपछि के गर्छु म, यसलाई चाहिँ 90 डिग्री बनाउँछु। यसरी 90 डिग्री पढ्नुभयो नि होइन, 90 डिग्री यसरी बनाउँछु। क्लियर छ? 90 डिग्री बनाइसकेपछि के गर्छु भन्दाखेरि यो चाहिँ यसलाई MUAC भन्छ, मिड अप्पर आर्म सर्कमफरेन्स भनेको पाखुराको मध्य भाग। यो पाखुराको मध्य भागको नाप्ने फिता हो यो है। त्यही भएर के गर्छु, यो यहाँ जस्तो यताबाट आएको हड्डीको टुप्पा, यो मेरो काँधको टुप्पा छ नि, यो हड्डीको यसरी सर्लक्क आउनुहोस्, म अलिक दुब्लो छु, ठ्याक्क पत्ता लगाउनुहुन्छ है यहाँनिर है त। सेम यसरी गर्छु म, ठ्याक्क टुप्पा यसरी पत्ता लगाउँछु। यो एकैपटकमा हुँदैन, तपाईँले 4-5 पटक प्रयास गरेपछि बल्ल आउँछ फेरि है। सर्लक्क यताको हड्डी म यहाँ ठ्याक्क पत्ता लगाउँछु र अर्को चाहिँ यहाँको हड्डी है। हेर्नुहोस्, यो हड्डी र यो हड्डीको टुप्पो यसरी ठ्याक्क छ नि हो। अब के गर्छु, यो डोरी छ हेर्नुहोस्, यसरी डोरी बाँध्नुपर्छ। यो हामी दिन्छौँ तपाईँहरूलाई, यसरी डोरी बाँध्नु होला। यो उहाँको लागि सानो होला तर बच्चाको लागि फिट हुन्छ यो होइन। अब यहाँको हड्डीको टुप्पोमा यसरी राख्छु म, अनि यता यसरी गर्छु है। यति गरिसकेपछि यसलाई आधा गर्छु। कसरी आधा गर्ने?
फोल्ड गरेर।
फोल्ड गर्ने, राइट? यसरी फोल्ड नगर्ने फेरि यहीँनिर तपाईँ किनकि यहाँ पोइन्ट गर्नुभएको छ, यसरी गर्नु भने फेरि यो पोइन्ट बिर्सिन सक्छ। यसरी गर्ने, अनि यसलाई यो तलको हातलाई चाहिँ यसरी उठाएर यता ल्याउने। क्लियर भयो है?
एकदम सर।
यसरी उठाएर फोल्ड नगर्नुहोस् है त, यहीँनिर फोल्ड गर्नुहोस्। यसरी छ, यहाँनिर फोल्ड गर्नुहोस्। त्यसपछि अब यो आधी भयो हो। आधी भइसकेपछि यहाँ मैले डट पेनले चिन्ह लाउँछु। क्लियर छ? चिन्ह लाउँछु यहाँनिर।
एकदम छ।
चिन्ह लगाइसकेपछि के गर्छु, अब यो झार्छु, किनकि यो मसल फुल्या छ हो, यसलाई तल झार्छु। त्यसपछि यहाँ टिक छँदैछ। अब यो झ्याल हेर्नुहोस् त, यो के छ? झ्याल छ हो। अर्को सानो पार्ट पनि छ यहाँनिर हो। हो भनेपछि अब यो टिक गरेको ठाउँमा चाहिँ मैले के गर्छु, यो झ्याललाई राख्छु है।
यो टिक गरेको जुन यहाँ मध्य भाग छ यसमा मैले के गर्छु, यो ठुलो झ्याललाई यहाँ राख्छु है, अनि यसलाई यसरी यसरी लान्छु म, होइन?
चिया सेलाइने
यहाँ पाखुरा ठुलो छ है, यो पुरै नाङ्गो हुनुपर्छ। यसरी गरिसकेपछि यो तलको जुन सानो पर छ यसमा सानो परमा यसरी म छिराउँछु है। तपाईँहरू यसरी छिराउनुहुन्छ। छिराउँदाखेरि अब यो बाँड चिन्ह छ कि नै देख्नु भएको छ?
एकदम छ।
यो बाँड चिन्ह है, यो बाँड चिन्ह कुन रङमा छ भन्ने कुरा हेर्छौँ हामी है त। यो बाँड चिन्ह कुन रङमा आयो? अहिले कुन रङमा छ? कुन रङमा छ?
हरियो। हरियो।
अब चाहिँ कुन रङमा छ?
अझै पनि हरियो छ।
अब कुन रङमा छ?
पहेँलो।
पहेँलोमा छ होइन?
एकदम।
देख्ने बेला चाहिँ तिनटै कलर देखिया छ यसमा, पहेँलो पनि छ, रेड पनि छ, ग्रिन पनि छ नि। तर बाँड चिन्ह कुनमा छ?
हजुर सर। पहेँलोमा।
हो, यसरी चाहिँ पत्ता लगाउँछ। यसरी भइसकेपछि सिम्पल उहाँको पाखुरा, बच्चाको पाखुराको रङ कुनमा आयो र हरियोमा छ भनेपछि हामी जसरी खुवाइराख्नु भएको छ अझै खुवाउने अभ्यासको कुरा गर्छौँ। तर जब पहेँलोमा आइसक्यो अब हामीले पोषणको अस्ति पनि सुन्नुभएको छ, के के खानेकुरा होइन, हरेक बार खाने चारका कुराहरू होइन, बच्चालाई छुट्टै खाने पकाउने कुराहरू होइन, यी जम्मै कुराहरू गर्छौँ। तर जब बच्चा हाम्रो रातोमा आयो त्यहाँ प्रत्येक पालिकामा चाहिँ ओटिसी भन्ने छ, हो, ओटिसी भन्ने हुन्छ, एउटा सेन्टर हुन्छ, त्यहाँ चाहिँ बच्चालाई उपचार गर्ने छुट्टै मेडिसिन हुन्छ, त्यहाँ चाहिँ हामीले रिफर गर्छौँ। सिम्पल तपाईँहरूले के बुझिदिनु पऱ्यो, यस्तो रातो भेट्नुभयो भने ओटिसी नहोला तर स्वास्थ्य संस्थामा गएर सम्पर्क गर्न भनिदिनु होला। क्लियर छ? त्यति नै यसको तरिका है, धेरै उ छैन।
छ सर, क्लियर छ। ठिक छ।
तर एकपटक मैले यसरी भन्दैमा तपाईँलाई सर्लक्क आउँदैन, यो चलाउनै पर्छ। यो स्किल बेस भएको हुनाले हजुरले आज सुन्नुभयो, आज गएर आफ्नो बालबालिका छन् भने 3-4 जना बच्चालाई 3-4 पटक चाहिँ यसरी नापिदिनु भयो भने क्लियर हुन्छ है। मिस्टेक कहाँ हुन्छ, जहिले पनि यसरी गर्छन्, टिक लाउँछ, यो झार्न बिर्सिन्छ है। टेक्निकली हेर्ने हो भने यो झार्न बिर्सिनुहुन्छ, यो चाहिँ जहिले पनि सम्झिनु, टिक गर्ने बित्तिकै यसलाई झार्ने होइन, झार्ने, त्यसपछि गएर यो प्रयोग गर्ने, यसलाई हेर्नको लागि हो। अर्को चाहिँ तलको पर हुन्छ, यो चाहिँ यसरी हामी छिराउनुको लागि हो है त। यसरी चाहिँ हजुरहरूले पनि प्रत्येक दिनमा जसरी रिपोर्ट गरेर राख्नु भएको छ, आज यति बच्चालाई मैले नापेँ, यसमा यतिजना हरियो, यतिजना पहेँलो, यतिजना चाहिँ रातो भनेर भन्नुहुन्छ। यो कुरा फेरि टाइम टाइममा हजुरहरूले स्वयंसेविका भेट्नुहुन्छ नि, उहाँलाई पनि भन्नुहोस्, त्यो रिपोर्टिङ गर्नु। तपाईँहरूले काम गरेको पनि सिस्टममा देखिनु पऱ्यो। तर पनि हामी भन्छौँ फेरि यता हाम्रो क्लस्टरको मिटिङहरूमा यसरी भइरहेछ, प्रत्येक फल्ना पालिकामा यतिजना बच्चा स्क्रिन भयो भनेर भनिरहेको हुन्छौँ। तर तपाईँहरूले त्यो कुरा चाहिँ आफ्नो त्यो स्वास्थ्य संस्थाहरूलाई पनि यसरी जानकारी दिनुभयो भने त्यहाँ काम भएको चिज चाहिँ रिपोर्ट चाहिँ हुन्छ फेरि है त।